एउटा चाहिँ बोका कि पासाङ तल गऱ्यो नि, त्यो भित्रबाट खापिदिउँ।
तल यहाँबाट फ्याँक्यो, एउटा फ्याँक्नु न, तल टक्क फ्याँक्नुहोस् त।
हिजो हेर्नु भएन नि च्यानलमा, यो डल्लै इन्कम्प्लिट काम यो है। यो भुइँ क्या त्यहाँ पनि, हजुर, यो यताबाट पुरा चर्केहरू देख्दो रहेछ।
ए भएछ नि त।
अन्त भाइहरूले हिजो हामी यो पनि लगाइदिन्छौँ भनेर।
त ब्रिटिसको टाइमको भएर रहेछ।
हजुर, मलाई त बस्नु
त्यत्रो भएछ नि।
यो फुट्यो यो पिलरहरू यो फुटेको छ हामी तपाईँहरू पछि मुनाले यो पिलरहरू फुट्छ नि, त्यो पिलरहरू त्यत्रो ठुलो छैन, एक्सटेन्सन भयो नि त यो है। पिलर त्यस्तो भएछ
भर्खर कन्स्ट्रक्सन भएको रहेछ। कुन चाहिँ
डकुमेन्टेसन के छ क्या, कम्प्लिट यिनीहरूले बोर्डमा भनेको चाहिँ छ कि बा डकुमेन्टमा मात्रै एक्जिस्टिङ छ त्यो हेर्नुपर्छ। यो अलिकति उयो भइरहेको रहेछ।
योहरू त डल्लै प्यारेन्ट्सलाई लगाउनु लगाएको मैले, नानीहरू झर्छ भनेर। यो उताकोहरू छ नि डल्लै मेरोमा आउँदैछन् सबै नानीहरू।
यो चाहिँ पेरेन्ट्सहरूले कन्ट्री गरेर उयो गरेको
अनि मेरो एकजनाको प्यारेन्ट्स बाउ राम्रो छ कि, जे पनि गरिदिनुहुन्छ, उहाँलाई लगाएर डल्लै मैले
जे पनि हेल्प गर्नुहुन्छ भन्यो भने।
बार चाहिँ है, यो सेफ्टीको लागि, स्टुडेन्टको सेफ्टीको लागि।
नानी झर्छ भनेर। फेरि नगर भनेकोमै जाइरहन्छ।
हजुर, टडलर्सहरू फेरि सबलाई याद गर्नु सकिँदैन है, ब्रेक टाइमतिर कुद्छ कहाँतिर।
सकिँदैन। हजुर, फेरि अलिकति प्री प्राइमेरीको अलिक त बदमासै हुन्छ कि।
आज जुन चाहिँ तपाईँहरू यहाँ भिजिट गर्नु आउनुभयो है, त्यो बारे अलिक जानकारी गराइदिनुहोस् न।
ए सम्पूर्णमा नमस्कार। र आज हामी यो नगरपालिका क्षेत्रभित्र पर्ने जुन चाहिँ महारानी गर्ल्स हाई स्कुल छ यहाँनिर आएको थियौँ। किन भन्दाखेरि यहाँनिर जुन चाहिँ विगत 4 तारिकको बेलुका जुन चाहिँ अविरल वर्षाको कारण ठाउँ ठाउँमा धेरै जग्गा पहिरो गएर क्षतिग्रस्त बनेको छ, त्यसमध्ये एक यहाँ पनि यसरी नै पहिरो गएको कारणले गर्दाखेरि हामीले थाहा पाएपछि हामीले हिजै हाम्रो एक टोली यहाँनिर यो पाल दिनुको लागि सक्दो है, हामीले सक्ने यो पाल दिनुको लागि हामी यहाँ आएका थियौँ। आएपछि हामीले के थाहा पायो भन्दाखेरि यहाँनिर पालको अझै रिक्वायरमेन्ट्स रहेछ भनेर थाहा पाएपछि आज पनि हामी यो केही एक दुईवटा पालहरू लिएर हामी यहाँनिर आएका थियौँ। किनभने हामीले वचन दिएका थियौँ कि हामी भोलि पनि आएर यो अझै थप पालहरू तपाईँहरूलाई सघाउँछौँ भनेर। अनि आएको थियौँ। यहाँनिर हाम्रो कार्यकर्ताहरूले यहाँनिर गर्दैछ भिजुअल्स है, तपाईँले लिन सक्नुहुन्छ। यहाँनिर उहाँहरूले पाल लगाइदिइरहेको छ, ठुलै पहिरो गएको रहेछ। तर त्यो दौरान यहाँनिर एउटा कुरा चाहिँ हामीले के भेट्यौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो नयाँ भवन बनिएको छ स्कुलको, त्यस विषयमा चाहिँ म तपाईँहरूको ध्यान विशेष गरी आकर्षण गर्न चाहन्छु। किन भन्दा यो तपाईँको 2022मा 2,09,80,000को लागतमा बनिएको यो भवनमा चाहिँ एकदमै तपाईँको यो up to the mark, up to the quality चाहिँ छैन रहेछ यो भवन। जग्गा जग्गा सिपेज, पानी चुहिरहेको, यहाँनिर जुन चाहिँ यो ड्रेनेजको कामहरू छ त्यो बोर्डको म तपाईँलाई दिन्छु है फोटो, त्यो कुनै पनि काम भएको छैन रहेछ यहाँनिर। ड्रेनहरू तपाईँको आधीमै छोडेको, राम्रो ड्रेनेज सिस्टम छैन, नालीहरू छैन, तपाईँको यो के भन्छ भवनहरूको जुन चाहिँ यो क्वालिटी नै छैन, अहिले पनि इन्कम्प्लिट छ। 2022को रहेछ यो। तर यहाँनिर तपाईँ भित्र गएर हेर्नुहोस्, यो अहिले जुन चाहिँ स्थिति हेर्नुहोस् यहाँनिर त्यो राम्रोसँगले केही काम भएको छैन। जग्गा जग्गा पानी चुहेर चाहिँ त्यो क्लासरुम चाहिँ चलाउनु नसक्ने स्थितिमा भएर चाहिँ हललाई चाहिँ क्लासरुम बनाएर चलाइरहेको कुराहरू तपाईँले देख्न सक्नुहुने रहेछ यहाँनिर चाहिँ। अनि म चाहिँ यहाँबाट जिटिएलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि जुन चाहिँ 2 करोड 9 लाखको लागतमा तपाईँले बनाएको यो जुन चाहिँ टेन्डर गर्नुभएको थियो, जुन चाहिँ यो काम पनि सुरु भइसकेको थियो, यो किन आजसम्म यत्तिकै राखिरहेको छ? यो तपाईँहरूले कम्प्लिट गर्नु नसकेको हो कि यहाँनिर घोटाला भएको छ कि? अनि यहाँनिर नानीहरूको स्कुलमा धरी यस्तो धाँधली त यो एकदमै सहन गर्नु नसक्ने कुरा हो। यो चाहिँ हामी आयौँ, हामी खासमा यहाँनिर अर्कै कामले आएको थियौँ, तर हामीले यहाँ अर्कै योभन्दा पनि ठुलो यहाँनिर हामीले एउटा समस्या देख्यौँ। अब हामी आईजीजेएफको तर्फबाट चाहिँ अनि यहाँनिर एउटा सचेत नागरिक भएको हैसियतबाट चाहिँ हामी यो के तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ तपाईँहरूको प्रेस मिडिया माध्यमबाट चाहिँ अब चाहिँ हामी यसको जडसम्म पुग्छौँ। यो कसको हो, टेन्डर कसरी भयो, कसले लियो, एजेन्सीको नाम त छ त्यहाँ बोर्डमा, तर जसको नाममा त्यो उयो छ उसले नै काम गरेको होइन भनेर सुन्दैछु, अर्कै मान्छेले काम गरेको भन्दैछ। अनि त्यो जसले काम गर्यो उसको त परिवार नै जिटिएको ठुल्ठालो औदातिर छ भनेको कुराहरू पनि सुन्दैछु। अहिले चाहिँ यो कथनी कुरा हो, अब यो यसमा अब पुष्टि गर्नु बाँकी नै छ, तर हामी जान्छौँ। अन्त जबसम्म यसको जे जे त्यहाँनिर बोर्डमा लेखेको छ, जुन जुन कामको लागि त्यो टेन्डर पास गरेको थियो, त्यत्रो ठुलो अमाउन्ट 2 करोडको अमाउन्ट जुन चाहिँ यो पास गरेको थियो, एक एक पैसाको हिसाब खोज्छौँ। अब हामी यहाँनिर धाँधली हुनु चाहिँ हामी दिँदैनौँ, किन भन्दा हामीले पहिलादेखिकै भन्दै आएको कि भ्रष्टाचार मुक्त पहाड भनेर। यो विगत 1-2 महिना, विगत 1 वर्षदेखिको भनेको होइनौँ, हामीले धेरै अघिदेखिको हामीले भन्दै आएको हो भ्रष्टाचार मुक्त पहाड भनेर। भ्रष्टाचार भने सबैमा भ्रष्टाचार छ यहाँनिर। अहिले यो शिक्षामा पनि भ्रष्टाचार भइरहेको छ। यो हेर्नुहोस् न बिल्डिङ, तपाईँ जानुहोस्, भिजुअल्सहरू लिनुहोस्, कस्तो भइरहेको छ स्थिति। अन्त यो क्वालिटीको काम गर्नु नसकेको, लो क्वालिटी मटेरियल्सहरू युज गरेको जस्तै छ। त्यहाँनिर साइन्सहरू छ, टेल टेल साइन्स भन्छ नि, त्यस्तो साइनहरू तपाईँले अलग्गै देख्न सक्नुहुन्छ। त्यो बब्लिङ भइरहेको, भित्तामा चुहिरहेको, एउटा त्यहाँ माथि सानो एउटा अफिस बनाउनुको लागि रुम दिएको रहेछ, त्यहाँनिर त पानी चुहेर स्विमिङ पुल हुन्छ अरे, स्विमिङ पुल। त्यस्तो यहाँनिर चाहिँ लापरवाही गरेर चाहिँ यहाँनिर कार्य गरिरहेको छ। अनि यो कम्प्लिसन डेटै छैन फेरि, यतिमा हामी सक्छौँ भनेर त भन्नु पऱ्यो नि, त्यो मेन्सन छैन। डेट अफ कमेन्समेन्ट छ, तर डेट अफ कम्प्लिट नै छैन। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई भिजुअल्स यसको तपाईँलाई दिन्छु, तर अहिले पनि यहाँ जानकारीको लागि तपाईँहरूको अगाडि चाहिँ यति चाहिँ राखिदिन्छु है त। यो तपाईँहरूलाई म दिन्छु एक कपी, देख्नुहुँदैछ यहाँनिर हो। अब यसरी धाँधली गर्नु चाहिँ मिलेन नि त। यो ट्याक्स तिरेको जनताको पैसा हो, सरकारको माध्यमबाट आएको, सरकारी स्कुलको लागि, नानीहरूको लागि शिक्षा व्यवस्था राम्रो होस्, यहाँनिर फेसिलिटिजहरू राम्रो पाओस् भनेर दिएको चाहिँ यसरी धाँधली गर्नु चाहिँ मिल्दैन। यो चाहिँ घोर पाप हो, यो नैतिक रूपले पनि ठिक होइन, यो प्रशासनिक रूपले पनि ठिक होइन। यही भन्न चाहन्छु, जसले पनि यो गरेको झट्टै आउनुहोस्, स्कुलको प्रशासनसँग बस्नुहोस् अनि एउटा प्रपर वर्ड दिनुहोस्, यो कहिले कम्प्लिट हुन्छ, अनि यो गर्नुपर्ने रेनोभेसन गर्नुपर्ने कामहरू कहिलेसम्म सकिन्छ। 3टा नयाँ टोइलेटको कुरा रहेछ, त्यो 3टा नयाँ टोइलेटमा एउटा चाहिँ बनिएको रहेछ, 14वटा रहेको टोइलेट रेनोभेसन, एउटा टोइलेट पनि रेनोभेसन भएको हामीले देखेनौँ यहाँनिर। यहाँ यो स्कुलको मेन गेटदेखिको यहाँसम्म म्यास्टिफको एउटा बाटो बनिदिने ताकि यो मोटरेबल एउटा रोड होस् भनेर, त्यो खै अलकत्रा, एउटा अलकत्रा पनि त्यहाँनिर डम्प गरेको छैन। अब यस्तो चाहिँ हामी हुनु दिँदैनौँ।